रासोपाको हस्ताक्षर अभियानमा जनताको बढ्दो समर्थन। पुराना पार्टी त्याग गरी रासोपा प्रवेश गर्नेदेखि वयोवृद्धसम्मको उत्साहजनक सहभागिता।
निकालिदिनु, उहाँलाई शीतल होस्, आफ्नो गाउँमा आउन्।
रवि लामिछानेलाई अब जसरी हुन्छ छुट्याएर यिनीहरूलाई खतम बनाउनुपर्छ। म त त्यही हो, रिस उठ्छ म त टिभी हेर्दाखेरि नि।
त्यो प्रमाण देखाउनु पर्यो नि। रविलाई लगाएर थुन्ने, अन्तिम इच्छा के छ भनेर सोध्नु कुन कालले सोध्नु? नेपाली काङ्ग्रेसको चेथेर फालिदिएँ।
तपाईँ नेपाली काङ्ग्रेस हुनुहुन्थ्यो, अहिले रासोपामा?
नेपाली काङ्ग्रेस राजसभामा आएँ म। किन आएँ भनेपछि राम्रो काम गरेर रविले
गत बुधबार मात्रै रासोपाले आफ्नो संसदीय दलको बैठक रूपन्देहीमा सम्पन्न गरेको छ। रूपन्देही त्यही जिल्ला हो जहाँ रासोपाका सभापति थुनामा छन्। संसदीय दलको बैठक सम्पन्न भए पश्चात सांसदहरूले जनताको गुनासो सुन्ने भनेर घरदैलो समेत गरे।
वहाँ जा रम मिला लग जा, खाद ले लाऊ, पैसा कमा लाऊ, टोकन काटी हम चला मुंह पे पूछा दे।
उहाँको यसो गरौँ, उहाँको समस्या चाहिँ हामीले सुनेर अहिले नै के हो, हामीले के गर्न सकिन्छ, वडा कहाँ गएर के भन्न सकिन्छ, त्यो चाहिँ अलिकति ध्यान दिउँ ल। उहाँको हामीलाई भोट सोट यता कुरा होइन है, उहाँको समस्या के हो, हामीले वडामा अथवा कहाँ गएर के भन्न सकिन्छ त्यो चाहिँ गरौँ है। हाम्रो साथीहरूले यो चाहिँ ध्यान दिउँ,
भरत, एकछिन, उहाँको के भएको
एकदम सिरियसली लिनु ल यो।
रासोपाका सम्पूर्ण सांसद रूपन्देही भएको बेला यता पार्टी कार्यालयमा भने हस्ताक्षर अभियानले निरन्तरता पाइरहेकै थियो। 80-82 वर्षका वयोवृद्धदेखि युवाहरूको समेत सहभागिता उत्तिकै थियो। पुराना दलबाट कुनै आश बाँकी नरहेको भन्दै पार्टी नै परित्याग गरी रासोपाको हस्ताक्षर अभियानमा सहभागिता जनाउनेको कमी थिएन। नयाँ वैकल्पिक शक्तिका रूपमा जन्म भएको रासोपाले 79को निर्वाचनबाट 12 लाख मत हात पार्दै देशकै चौथो ठूलो र राष्ट्रिय दलका रूपमा स्थापित भएको थियो भने पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै चलाइएको हस्ताक्षर अभियानबाट भने आम निर्वाचनबाट पाएको मतभन्दा पनि दोब्बर हस्ताक्षर सङ्कलन भइसकेको छ।
हामी पनि काङ्ग्रेसको हो, कति सालसम्म काङ्ग्रेसमा बसियो, केही भएन।
हामीले हाम्रा आँसु झरे, त्यसलाई लगेर थुनेको छ बिना काममा। अरू खाने पैसा खाने अरू, उसलाई थुन्ने हामी त आमा हौँ नि त, उसलाई पनि त उसको आमालाई कति पिर लागेको होला, कति अन्याय गर्नु भएको छ सरकारले।
यिनीहरूबाट हामी वाक्क दिक्क भइसकेका छौँ। यिनीहरूबाट केही हुनेवाला छैन, हुँदैन पनि, अहिलेसम्म भएको पनि केही छैन।
यिनीहरू सबै मिलो मतले थुनेका हुन्। हामी रोइरहेका छौँ उसलाई उहाँ थुनेकाले कहाँ कहाँ घुमाई घुमाई राति राति लगेर थुनेर कस्तो भयो।
ए बुढाले गरेनन् 35 वर्ष के हेरिन् तपाईँलाई थाहा छैन? 35 वर्षसम्म गरे कि जुत्ता छाल बाँसाबारी जुत्ता खाए त्यही बनाए, त्यो बनाए तिनका बागामा ल्याएर गराएको हो।
होइन बनाए त, नागढुङ्गा सुरुङ मार्ग बनाए, ग्वारको ओभरपास बनाए, त्रिभुवन के अरे टियु क्रिकेट मैदान बनाइरहेछन्, भ्यू टावर बनाइरहेछन्,
भ्यू टावर त भ्यू टावर बनाउँछ, एकातिरलाई भ्यू टावर बनाएर त्यो भ्यू टावर काम छ। एक ठाउँ हस्पिटल खोलेर जनताले सुख पाउँछ, बनाउँछ, त्यसले बनाऊ।
व्यापारिक कम्प्लेक्स बनाउँछन् रे।
अब त्यो गरिबै गरिबको झुपडीको बिचमा भ्यू टावर बनाएर त्यसले के देला र, त्यो के परिणाम देला र? त्यो त राष्ट्रलाई ऋण मात्रै थुपार्ने काम हो त्यो।
उपनिर्वाचनमा रविको पार्टीले जित्नुपर्छ, सबै घन्टीमा चौरेसैनको पत्ता साफ गर्नुपर्छ। यो ऐनलाई चाहिँ पार्टी यिन बुढापाकालाई फाल्नै पर्छ,
काङ्ग्रेस थियो म, अब म पोरैबाट छोडिदिएँ।
ओलीलाई फाल्नै पर्छ।
किन ओलीसँग मात्रै किन दुश्मनी तपाईँको?
ओली बलमा
उहाँ त सम्माननीय प्रधानमन्त्रीज्यू।
ओली दुईमा प्रधानमन्त्री एमालेको प्रधानमन्त्री हाम्रो होइन, जनताको। अन्तिम इच्छा भन्ने सोध्न पनि त्यो के भनेर सोधेको त? अन्तिम इच्छा सोध्ने कसरी सोध्छन्? मृत्युदण्ड दिने बेला सोध्छन्। जे पनि गर्ने त्यसको मान्छे भएर यो सरकारलाई जरैबाट उखेलेर फाल्नुपर्छ।
होइनन्, ठगी होइनन्, त्यो यिनीहरूलाई बनाएका
सहकारी ठगे, कयौँ करोड रकम अपचलन गरे भन्छन्।
यिनीहरूले अरूले गरेका रहेछन्, उनलाई लाए। मेरो शुभ नाम खर्क कुमारी घिमिरे, 82, यहाँ म सङ्खुवासभा हो घर।
कति वर्षको हुनुभयो? कहाँबाट आउनुभएको आमा?
अन्याय परो सबै दुनियाँलाई, यिनीहरू सबै मिलेर हामी त्यो एउटा अन्याय परो नागरिकलाई, ओ यो रवि लामिछानेलाई अन्याय परो त हामीलाई दुःख हो।
कसलाई?
हामी आमा हौँ, उसकी आमालाई कति पिर पर्लो होला। नेपाली नागरिक होइनन् ऊ, हो कि होइन लु भन्नु। अनि हामीलाई कति पिर लागेको होला, उसकी आमालाई कति पिर लागेको होला। यो अन्याय गरेर उसलाई निकालिदिनु, हाम्रो माग त्यति हो।
82 वर्षको उमेरमा सकि नसकी तपाईँ यहीँ वनस्थली पार्टी कार्यालयमा आएर हस्ताक्षर गर्नुभयो।
गरेँ 82 वर्ष के म भएँ अहिले। अनि अब कस्तो लाग्यो होला, उसकी आमालाई कस्तो लागेको होला।
मेरो नाम मुमाराम खनाल, रविलाई प्रतिशोध साधेको र मेरो चित्त दुखेर त्यो थाम्न नसकेर म यहाँ आएको। सरकारले प्रतिशोध साधेको हो।
हो र होइन होला बुवा?
हो, सरकारले साधेकै हो।
कसरी
कसरी साध्यो त? गगन थापाले प्रमाण देखाउँछु प्रमाण देखाउँछु भन्दै हिँडेर किन प्रमाण देखाएन?
कानुनले त रवि होस् कि राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र होस् कि प्रधानमन्त्री केपी शर्मा ओली होस्, जसुकैले पनि थुन्न पाइयो त बुवा कानुन।
हो, थुन्न त पाइयो, गल्ती गर्नु पर्यो नि, गल्ती नगरिकन थुन्ने?
गल्ती गरेका छैनन्?
गल्ती गरेको छैन, रविको गल्ती कुनै पनि छैन।
अदालतले गल्ती गरे, सहकारी ठगे भनेर पूर्वपक्षका लागि थुनामा पठाएको छ।
अब उसी हातमा छ सरकारभरि, उसी हातमा अदालतलाई किन्न पाइन्छ? हामी जनताको कर उठाएर खाएर तिनी चोचेहरू बस्ने, जनताको हामीले कर तिर्ने, तिनले खाँदै त्यहाँबाट जे पनि गर्ने, जे पनि गर्न पाइँदैन नि।
अब युवक जति सबै बाहिर जाएको गएको उहाँ चाहिँ खत्तम, देशै खत्तम। अब हुँदैन। हामी चाहिँ नि हामी त अस्ति पनि स्वतन्त्रलाई दिएर आएको हो।
हजुरको शुभ नाम बुवा?
मेरो मनबहादुर गुरुङ।
हजुर काङ्ग्रेस हुनुहुन्थ्यो?
काङ्ग्रेस थियो म।
अहिले
अब म पुरैबाट छोडिदिएँ।
किन नि बुवा?
गर्दैन, केही पनि गर्दैन। अब एउटा चाहिँ अध्यक्ष भयो भने त्यही बसिरहने, काङ्ग्रेसको होस्, एमालेको होस्, के अरे माओवादीको होस्, पुरानो छैन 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 हुन्न।
पुराना पार्टीहरूमाथि भरोसा रहेन, नयाँ पार्टीले गर्लान् भन्ने आशा छ?
30-35 वर्ष भइसक्यो त गर्दैन। अब तिनीहरूले के गर्ने? हाम्रो युवाहरू कति दुःख पाएको छ, हाम्रो नेपालमा कति चाहिने मुस्किल परेको छ, थाहा छैन उनीहरूलाई कति दुःख छ।
कति वर्षको हुनुभयो बुवा?
म भयो 75 वर्ष।
75 वर्षको उमेरमा घरमै बस्या भए हुन्थ्यो, किन दुःख गरी गरी यहाँ पुग्नु भएको?
त्यो हाम्रो देशको लागि बनाउनु पऱ्यो नि त बाबु, हामी नमरुसम्म त गर्नु परेन आफ्नो देशलाई।
अब रूपन्देहीमा उपनिर्वाचन हुँदैछ नि, रूपन्देहीका जनतालाई तपाईँले कस्तो सल्लाह सुझाव दिनुहुन्छ?
ए हाम्रोले जित्छ, स्वतन्त्रले जित्छ,
रवि लामिछानेको पार्टीले जित्छ, तपाईँलाई भरोसा छ?
भरोसा।
मेरो नाम पदमबहादुर गुरुङ हो। अहिले मनबजीबाट आएको।
हजुर।
क्या भन्छ, हाम्रो रवि लामिछानेजी होइन, देशको होनहार नेतालाई चाहिँ नि हाम्रो देश बचाउ नेता हुनुको कारणले हामीलाई माया लाग्छ। उहाँलाई चाहिँ नि जसरी हुन्छ छोड्नु पर्यो भनेर हामी पनि कसेर तपाईँहरूको अफिसमा सम्म आइसकेको।
उहाँको पक्षमा हस्ताक्षर गर्न आउनुभयो।
हस्ताक्षर पनि गरिसक्यो।
यो उमेरमा त तपाईँले आराम गरेर घरमै बस्या भए नि हुन्थ्यो नि आमा।
हुन्छ नि, के
यो उमेरमा हजुरलाई विश्वास छ आमा रवि लामिछानेले बनाउँछन् भन्ने, देश बनाउँछन् भन्ने?
हामीलाई विश्वास नभए निकालुन्, विश्वास त छ, विश्वास नहोस् न निकालिदिउन्। हाम्रो अनुरोध त्यति हो। हामीले अनुरोध गरेको छ, यो देशमा अन्याय पऱ्यो, नेपालीका नागरिक होइनन्, ऊ नेपालीका छोरा होइनन्। हामीलाई कस्तो पिर लागिरहेछ, उसकी आमालाई कस्तो होला, आँसु झर्दैनन् हाम्रा, उसकी आमाका आँसुले पिर्छ, पिर्छ पिर्दैन लु भन्नु।
कुलमान घिसिङले राम्रो काम गरेको थियो, त्यसलाई चाहिँ नि हटाएर ओलीले कुलमानलाई हटाएर अन्धकारमा जनतालाई राख्न पाइन्छ?
कसले हटायो? कुलमानले त भन्या मानेनन्, भन्या मानेन भने, आफूलाई टेरेन भने, आफूप्रति वफादार भएन भने हटाउनु पाइन्छ भनेर भन्छन् त।
उसले हटाउन पाइन्छ। उसले के गर्न 85 लाखसम्म अरब नाफामा लगेको, त्यो अहिले घाटा 10 लाख घाटा, 10 करोड हो कि 10 अरब घाटा भयो। कसरी घाटा भयो? तिनले खाने सबै।
अस्ति चितवनमा लोड सेडिङ फेरि सुरु भयो, कुलमान गएर सुरु भएको थियो।
कुलमान गएर सुरु भएको, कुलमान गएपछि चितवनमा लोड सेडिङ सुरु भयो। कुलमान ठिक छ, उसलाई चाहिँ हटाउनु जम्मा सरकारको काम हो।
ठिक छ, यति बेला तपाईँ घन्टी घरमा हुनुहुन्छ, के हस्ताक्षर गर्नुभयो रविको पक्षमा?
घन्टी घरमा छु गरेँ,
किन नि?
किन त रविलाई प्रतिशोध गरेँ, त्यसैको लागि म चित्त बुझेन र नेपाली काङ्ग्रेसको मान्छे हुँ म, नेपाली काङ्ग्रेस छोडेर प्रतिशोध साधेर नेपाली काङ्ग्रेसको चेथेर फालिदिएँ। म त बुढो भएँ, अब 80-81को भइसकेँ। भोलि बिहान युवा पुस्ताहरूलाई राम्रो गर्लान्। रवि चाहिँ उहाँबाट अमेरिकाबाट केही गर्छु भनेर आएको व्यक्तिलाई अहिले लगेर जेलमा थुन्ने, त्यसैको प्रतिशोध साधेर गर्नु पाइन्न भनेर म आएको।
मेरो नाम दिपेन्द्र खड्का। अब यो भनिरहनु परेन राजनीतिक प्रतिशोध भनेर, अब यो हामीले भनिरहनै परेन यो, किनभने यो सारा संसारलाई थाहा भइसक्यो। यो प्रतिशोध त अब साधेकै हो, होइन भने त उनीहरूको पनि मान्छे समाएर थुन्नु पऱ्यो नि त, ऊ एक्लैलाई मात्र थुन्ने हो त होइन, कसरी चाहिँ होइन त?
तपाईँ?
उनीहरूका मान्छे चाहिँ धरोटीमा छोड्ने, रातारात छोड्ने, अनि एकजना मान्छे चाहिँ लगेर थुन्ने, यो किसिमको चाहिँ यो प्रतिशोध साध्नु हुँदैन। राजनीतिमा छाती खोलेर राजनीति गर्ने हो, कम्पिटिसन गर्ने हो के राजनीतिमा। रवि लामिछाने मात्रै हो नि त सहकारीमा, उहाँ त 3 वर्ष त भएको, यो 3 वर्षभन्दा अगाडि चाहिँ सहकारी के अरे ठगी भएको छैन र? भएको छ त। त्यसमा कति हाम्रै अब एमालेको नेताहरू यिनीहरू चाहिँ मुछिरहेका छन्, उनीहरू त बाहिरै बसेर खाइरहेको छन् त, माननीय भइरहेको छन् भने एकजना मान्छे हिजो भर्खर आएको मान्छे केही गर्छु भनेर आएको मान्छेलाई चाहिँ यो किसिमले राजनीति प्रतिशोध साध्नु हुँदैन।
राजनीतिमा चाहिँ अगाडि बढ्न दिनुपर्छ।
त्यो उनीहरूले गरेको होइन, उनले खाएको छैन। हाम्रा नेपाली नागरिक होइन हुन्न नि तिनीहरू। हामीलाई रोएन मन। संसारलाई लगेर थुन्दाखेरि उसकी आमा बाबुलाई कस्तो भयो होला। राजधानीमै आउन्, उहाँलाई शीतलमा ल्याउन् अनि छलफल गरून्। अरू पैसा खाने चाहिँ अन्त बाहिर, पैसा नखानेलाई चाहिँ त्यस्तो
ठिक छ, रवि लामिछानेलाई नै केही भन्नु पर्यो भने के भन्नुहुन्छ आमा?
दिन्छौँ। भोट दिन परे दिन्छौँ, अब भोट माग्न परे उनीहरूले आएछन्, हामीले भने दिन्छौँ,
भोट हजुर 84मा जिताउनुहुन्छ, जनताले जिताउँछन् होला त?
जिताउँथ्यौँ, जिताउँछन्। उहाँले नराम्रो काम गरेको छैन। यहाँका नेताले उनीहरूको पोल खोलिन्छ भनेर रविलाई थुनेका।
नेपाली काङ्ग्रेसले गतिलो काम गरेन, गतिलो काम नगरेको हुँदा नेपाली काङ्ग्रेस छोडेर
तपाईँको पार्टी, आफ्नै पार्टी 35 वर्षसम्म तपाईँले योगदान गर्नुभयो, अनि गलत काम गर्यो भन्दैमा तपाईँले छोडेर हिँड्ने हो त?
गर्यो।
सम्झाउने होला, बुझाउने होला नि त।
हिँड्नु पाइयो, छोडेर हिँड्न पाइन्छ, स्वतन्त्र छ, कसैको कर काम छैन, त्यसो केही खाएर आएको होइन।
होइन, तपाईँले 35 वर्ष योगदान गरे पार्टी तपाईँले सुधार्नुपर्छ भन्ने लागेन?
सुध्रिएन त क्या नि त, सुध्रिनु पऱ्यो नि।
कोसिस गर्नुभएको थियो?
गरेको थिएँ
कसैलाई भन्नुभएको थियो होइन यो गलत भइरहेछ भनेर?
होइन, गलत गरेछ भन्दाखेरि गलत होइन भन्ने, गलत गरेर होइन भन्ने त त्यही भएर छोडेको मैले।
कसले भने मानेन तपाईँको कुरा तपाईँको पार्टीमा?
भने गगन थापाले चिट गरेर देखाउँदै, चिट गरेर यसो छ छ छ छ छ भन्ने किन हिँड्यो त? हुन पऱ्यो नि त कि प्रमाण भएर रविलाई थुन्नुपर्छ।
वैकल्पिक शक्तिका रूपमा उदयको राष्ट्रिय स्वतन्त्र पार्टी करिब 3-4 वर्ष मात्रै भएको छ। त्योभन्दा पहिले त तपाईँले पनि भोट हाल्नुभयो होला कुनै न कुनैलाई, एमाले, काङ्ग्रेस, माओवादी।
यो होइन, मैले अहिलेसम्म भोट हालेको छैन। अब चाहिँ म यहाँ हस्ताक्षर पनि गरेँ र सदस्यता कार्ड पनि लिएँ। अब 84मा चाहिँ भोट हाल्ने हो,
रविको पक्षमा हस्ताक्षर गर्नुभयो, पार्टी सदस्यता लिनुभयो, 84मा स्वतन्त्र पार्टीलाई भोट तपाईँको।
गरिसकेँ, लिने। म त 84मा स्वतन्त्रलाई होइन, विश्वभरका सबैलाई भन्न चाहन्छु कि अब पनि हामीले अब पुराना पार्टी भनेर हामी नदौड्यौँ। म मलेसिया बसेँ, अब 8-10 वर्ष बसेँ। देशमा रोजगार हुनलाई त अब त्यो किसिमको स्ट्रक्चर पनि हुनु पर्यो होला नि त। भएका उद्योग कल कारखाना बेचेर खाने, अनि अब नयाँ उद्योगहरू केही नखोल्ने, त्यो अनुसारले त अब कसरी हुन्छ? देशमा के छ र उद्योग कल कारखाना कहाँ छ र? त्यही भएर
होइन, अहिले खोलिरहेछन् त, भ्यू टावर बनिरहेछन्, बिजनेस कम्प्लेक्स बनाउने भनिरहेछन्।
अब त गरिबै गरिबको झुपडीको बिचमा भ्यू टावर बनाएर त्यसले के देला र, त्यो के परिणाम देला र? त्यो त राष्ट्रलाई ऋण मात्रै थुपार्ने काम हो त्यो।
समृद्ध नेपाल सुखी नेपाली हुन्छ अरे नि त।
त्यो त अब बोलमा त जे पनि पाइयो नि। उहाँले त पानी जहाज पनि आउँछ भन्नुहुन्थ्यो, अब रेलमार्ग नै आउँछ भन्नुहुन्थ्यो, घर घरमा ग्यास।
रेल पुर्याउनु भयो त जनकपुरमा रेल कुदिरहेछ, मैले ल्याएको भन्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले।
त्यो जनकपुरमा रेल उहाँले ल्याएको होइन, त्यो राजाको पालामा आएको रेल हो त्यो। अब उहाँले त धेरै थोक ल्याइसक्नु भयो नि। अब रेल पनि ल्याउनु भयो, पानी जहाज पनि ल्याउनु भयो, घर घरमा ग्यास पनि ल्याउनु भयो। अब बाटाघाटा अब सिंहदरबारमा बसेर 264 कतिवटा बाटा उद्घाटन गर्नुभएको थियो। अहिलेसम्म त्यो बाटाहरू के भयो त थाहा छैन, उहाँको कुरा नगरौँ।
होइन, प्रधानमन्त्रीज्यूले त गरिरहनु भएको छ त, भ्रष्टाचारीको मुख हेर्दिनँ भन्नुहुन्थ्यो। अस्ति मात्रै अडियो काण्ड बाहिर आउँदा उनकै मन्त्रीले राजीनामा दिए लगत्तै।
अब भ्रष्टाचारीको मुख हेर्दिनँ भन्नुहुन्थ्यो, निदाउने मान्छे मेरो छेउछाउमा हेर्दिनँ भन्नुहुन्थ्यो। हिजै देखियो मस्त के अरे राष्ट्रिय सभामा निदाएका अब भ्रष्टाचारी, अब के भन्ने अब उहाँलाई? अब खै अब कुन आँखाले हेर्नुहुन्छ त्यो उहाँ थाहा भएन होइन।
84 मेरो 84 गर्नुभन्दा पहिल्यै तिनको पत्ता सब गरेर मेरो 84 गर्ने हो। अहिले 81को भएँ, 84 गर्दाखेरि तिनको पत्ता सब गरेर मेरो 84 गर्ने हो।
84मा पत्ता साफ हुन्छ हो र?
पत्ता सब हुनैपर्छ। पत्ता सब गरेर मात्रै मेरो 84 गर्ने हो।
केपी ओलीले त यी नयाँहरू आएका अब 84मा कोही हुँदैन, एउटा जनताले एकजना पनि जिताउँदैन, तिनीहरूको कामै छैन भनिरहेछन्।
जे त्यो उसले त भन्छ, उसले खानु पाए जनता लुटेको छ, हाम्रो कर खाएर बसेको छ, हामी यही जनता लुटेको होइन। कल कारखाना कहाँ गए?
होइन, जनताले बुझिसके अब यी राष्ट्रिय जो पनि नयाँ आएकाहरू छन् यिनीहरू कामै छैन, यिनीहरू हावागुजी मात्रै गर्छन् भनेर भन्छन् त।
बुझ्नु पऱ्यो, जनताले त बुझ्नु पऱ्यो। यिनको काम छ त्यो होइन। तिनी कल कारखाना कहाँ गए? भिरकुटी कारखाना कहाँ थियो? त्यो पनि छैन। कपडा उद्योग हेर्नु लाग्यो, त्यो पनि बेचेर खाए।
होइन, अब रवि लामिछानेले चाहिँ आएर के गर्छन् भन्ने लाग्छ भयो तपाईँले?
रविले युवक हो, अमेरिकामा बसेर उही प्यार पाएको मान्छे, देश बनाउँछु केही भनेर आएको मान्छेलाई गर्न दिनुपर्छ के, त्यो गर्न दिनुपर्छ। रविले गर्छ, रविले गर्ला भन्ने आशा छ हामीलाई। त्यो बुढाले गरेनन्। 35 वर्ष के हेरिन् तपाईँलाई थाहा छैन? 35 वर्षसम्म गरे कि
प्रजातन्त्र ल्याए, गणतन्त्र ल्याए।
त्यस्तै चाहिँ तिनले ल्याएको होइन। यो कुरो हुँदै हुन्न। सही गर्नुपर्छ, सही गरेन सरकारले गल्ती भयो। यो सरकारको प्रतिशतमा जनता उत्रिनुपर्छ, यसलाई फाल्नै पर्छ, बुढा बुढामा राख्नै हुन्न।